चेली बाटैमा भेला पार्न थाल्नुभयो। ओए, कस्तो बबाल देखिए। गयो। हेलो, नमस्ते, welcome back to my another video. साथीहरू, फेरि पनि स्वागत छ मेरो एउटा नयाँ भिडियोमा र आशा छ हजुरहरू सबैजना सन्चै, ठिकै, आरामै, कुशलै हुनुहुन्छ। सो आज चाहिँ अलिकति खत्रै पार्टी चलिरहेछ क्या हाम्रो चाहिँ। अनि साथीहरू, अन्तिमसम्म भिडियोलाई चाहिँ हेरेर साथ दिइराख्नु होला भन्ने आश पनि गरेको छु है त। खोइ खोइ, खुरखुरी यता अलिअलिको मान्छेले त काट्नु सकिँदैन।
त्यति भए हुन्छ। पहिला दुई फारी गर्नु होइन, होइन, यसो दुई फारी गर्न पहिला। मणका पो ऊ ढकोटा समा उसरी।
यसो गर्ने म दाहिने हो नि त है।
हो, त्यहाँ काट्नुपर्छ। मणका है, अब लाग्छ।
काट्छ है, नपक्रिनुहोस्।
अब त खिचुखिचु गर्न हो त्यसो।
लु लु।
अब चाहिँ हो त घुँडा घुँडामा पछि होइन, कहाँ माथि काटेको
ए को अन्त नि। हे दर्शन है आमा च्यु पुरा चल्ला। ऊ जा जा, यसले त झम्टाउँछ पो। मम्मी चाहिँ पुरा मम्मीको प्याराहरू सम्हाल्नु हुँदैछ। एउटा प्यारी यहाँ खुट्टा गनाउँदै छैन मेरो, हँ? खुट्टा सुँग्दैछस् त। चली गई। मासु पनि कुकरमा उसिन्नु पर्ने बेला भएको छ हौ साथीहरू, कुखुराको मासु पनि। आयो। प्रेसर चाहिँ सिरदेखि, ए, पुच्छरदेखि शिरमै पुग्छ होला खाएर नि चन्द्रिका नि। मम्मीको पुच्छर, मम्मीको पुच्छर त्यति साह्रो टाइट त नहुँदो रहेछ नि त यसो डोरी पनि। मम्मीको पुच्छर अब यो यति नै, यहाँदेखि बढ्दैन नै यो। मोटायो भने मोटाउँछ हाम्रो चन्द्रिका, नभए बढ्दैन यहाँदेखि। यति हो अब। ल साथीहरू, हिजो राति चाहिँ भ्लग बनाउँदा बनाउँदै लाइट, मतलब रात पऱ्यो कि, अनि अब लाइट त्यस्तो राम्रो छैन।
गाउँघरतिरको त्यस्तै हो। त्यही भएर मैले चाहिँ भ्लग एन्ड गरेको थिएँ, राति नै बनाउनु छोड त्यतिकै राखिदिएर अनि अहिलेदेखि कन्टिन्यू गरिरहेको छु। हामी चाहिँ फेरि झर्दैछौँ बेसीतिर। अनि यहाँ मम्मी चाहिँ पुरा कोसेली बाटैमा भेला पार्नु थाल्नुभयो फेरि।
कसैले होइन हौ,
ऊ त्यहाँ माथि मसिनो कसो घोगातिरको देखिँदैछ। होस् है, कति पो खान्छ।
जति मसिनो त
अनि यो चाहिँ के भन्नुहुन्छ भने कतिले चिन्नुहुन्छ होला, ओनालीमा भन्छौँ हामी चाहिँ।
गुर्बो हो, हामीले ओनालीमा छेत्री
गुर्बो हो, ए गुर्बो भन्नुहुन्छ अरे कतिले चाहिँ। ल त्यो कहाँदेखि झिङ्गा आउँछ हौ, झिङ्गा पनि आउँदैछ भ्लगमा। अनि म चाहिँ फेरि नसकेर यहाँ मम्मी चाहिँ ऊ खतरा बाहुबली पुरा भेला पार्नु हुँदैछ। यो चाहिँ मन पराउनुहुन्छ के तलतिर चाहिँ। अब त्यो केमा लाउनुको रहेछ?
सेली छैन नि, कहाँ पो यहाँ छ नि, छैन होला अब त।
अझै भेलाउने कि?
होस् यति यति भए पुग्छ। त्यो बोजू र डेमा त खान्छ होला।
यहाँ छ फेरि हाम्रो बारी चाहिँ
राम्रो देख्यो कि
भित्तामा।
दुखिया मान्छे यस्तै हो,
वा कत्रो धेरै फुल, बाफ्रे। घरमा पनि यति साह्रो त छैन हौ साथीहरू। हेरौँ त है जङ्गली फुल।
झन् राम्रो नि।
अँ मैले लिएको छु त तल।
यो त यो भाले त्यो बोजू
ओए कस्तो बबाल देखिएको यार साथीहरू, बाफ्रे।
कति राम्रो।
यो त अलिक ठाउँमा भन्दा भाइरलै हुन्थ्यो।
ओ माथिल्लो ऊ माथिल्लो पनि
ल कच्चा हुँदो रहेछ। होस् होस् होस्, छोडिदिनु, मुक्ति पायो। अम्मो यार साथीहरू, फुल फुल्ने छेकमा पो हिँडिएछ त। फल पनि हौ ऊ लिची ए चिउरी लट्टै लट्टै फल्यो के सर? डाङ्को खोइ होस्।
औँसीले भएको है।
अनि के गर्नु अहिले? अँ बरु फर्किँदा चाहिँ लानुपर्छ। ठ्याक्कै फलफुल फल्ने के पो हुने सिजनमा रहेछ अहिले सबै। मच्छर पनि लाग्दैछ। वा मान्छेहरू आएको छैन रहेछ नि,
यो त अलिकति लगियो भने तँलाई र मलाई मजाले पुग्छ।
कि बोक्नुहुन्छ त अब त्यो पनि?
फेरि यो भोलि उकालै ल्याउनुपर्छ। यहाँ लुकाइराख्नु, आउँदाखेरि उ त्यो पनि औँकुसेले तानेर लानु।
लु लुकाइराख्नु लुकाइराख्नु। पहाडमा भइयो भने अनेक अनेक साथीहरू।
यो त औषधि पो हुन्छ त नि, चैतमा झन् खानु पर्छ। उपर पनि नानी भेला पारिराख्नु न,
खोइ राख्नु, ठिक्क भेला पारिराख्नु, अनि त्यसपछि अरूले आएर बोकी लान्छ र।
होइन यी राख्नु।
मेरो मम्मी जतिको जागरिलो चाहिँ कोही छैन साथीहरू। तर यो फुल चाहिँ बब्बालै लाग्यो यार। वाह। अलिक पर पर जानु है, बोकी लान्छु र बोक्नु पौडी पनि सक्नु हुँदैन। मजाले झऱ्यो त अहिले त। आयो सानो मजाले लडिन नि हौ। यही कालै कालै पछाडि पनि कालै छ होला। खिची हेर्नु, देखाउँ त हाम्रो इष्टमित्रहरूलाई कसरी म कति दुःख गरेर झर्दैछु भनेर।
मम्मीले दुःख दिएको,
हेल्थको केयर साथीहरू।
मम्मीले दुःख दिएको है।
अस्ति हामीले कसैले टिपेको सिस्नो यस्तो भएछ, यस्तो ठाउँ भइगएछ नि।
मलाई अस्ति नै पिर लाग्दै थियो यो।
ए वारिपारि हेरौँ त, यस्तो ठेकदेखि झरेको। अस्ति हामी हिँड्दाखेरि राम्रो थियो कि, अनि त्यही भएर हामी चाहिँ यही बाटो आएको त सबै जस्तै पानी परेर बोकी लगेछ नि हौ। मऱ्यो म त। मम्मी फेरि सुई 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 गइहाल्नुहुन्छ, म चाहिँ नसक्ने के।
धन्नले मोबाइल चाहिँ जान जाए लेकिन क्यामेरा नजाए दोस्तो। हेरौँ त है, छैन हौ डाँडा काँडा त कहाँ हो कहाँ। अब यस्तोदेखि झर्नु पर्ने, अनि फेरि त्योदेखि निस्किनु पर्ने, त्यो भुल्कीदेखि। अब कहाँदेखि निस्किने हो त्यो पनि थाहा छैन। ओइ नुनको ढिक्काहरू जस्तो छ, सेतो सेतो। बाटै रहेछ। हेरौँ त है, पुरा धमिलो क्या खोला पनि। फेरि मम्मी चाहिँ ऊ माथि पुगिसक्नुभयो, आफू चाहिँ नसक्नु। फेरि मम्मी चाहिँ फेरि गाडीमा नसक्नु। हेरौँ त है के को कसो पुरा सेतो क्या। निस्कौँ है निस्कौँ, भत्किँदैछ। मैले भनेको त अनि त्यो चर्केको भनेर, बाटो होइन त्यो। अनि निस्किनु सकिँदैन, कहाँ फसियो फसियो, छि। उतादेखि घुम्नु पर्थेछ, यस्तो लगेको थिएछ नि। अब जहाँदेखि भए पनि निस्किनु पऱ्यो नि, भत्किएकै होस् कि चर्किएकै होस् कि। झर्नुहुन्छ है भुल्कीसँगै। ए पुरा भासिँदैछ यस्तोमा चर्केर हेरौँ। अनि झर्दैछ खै, सकिन्छ? लु जाउँ न त अनि, आउनु। यो त झर्दो रहेछ, मैले अघि हेरेको चर्केको थियो उतादेखि। अनि तपाईँ चाहिँ बाटो बाटो भन्नुहुन्छ, के को मान्छेले सर्छ कि गोठालेहरू खेलेको होला नि।
अनि भेटीले ताले उयो झऱ्यो भने पुर्छ कि हामीलाई। हामी पनि बाबासँगै जाउँ न।
औ कहाँ बौवा खाऊ, बौवा पसिसक्यो। हामीलाई त कसले थन्काउने, हामी पो बाँचेको छौँ र थन्काइदिउँ।
तल गइन्छ तर खोलामा कुद्ने ठाउँ छ कि तल फेरि
जाउँ खोज्दै खोज्दै। आजको टाइटल चाहिँ हुनेछ साथीहरू, बाटोको खोजी भनेर। यो हेरौँ न, यो टेक्ने ठाउँ पनि चर्केर
हामी बगरै बगर गएको भए हुन्छ कि नानी आज त
भासिँदो पो रहेछ त यी।
भासिन्छ नि।
अब हुन्थेछ अनि के थाहा नि मलाई यस्तो छ भनेर। मलाई यही बाटो सजिलो लाग्थ्यो पहिला, म नसक्ने मान्छे, यो भनेको सर्टकट लाग्थ्यो।
खोला छैन होला माथि हेर्नु, ऊ माथि हेर्नु, माथि माथि छ।
खै देख्दै छुइनँ हौ, आँखाले भ्याएन। औ कहाँभित्र पसी गयो। मम्मी चाहिँ ऊ माथि बाटो हेर्नु जानुभएको छ, सामानहरू चाहिँ यहीँ तल छोडेर। औ कुन्ताको छिटो हिँडेको माथि, आज यहीँनिर भुँडी मरिने रहेछ कति चाहिँ। बाटो बिग्रेको रहेछ क्या सबै। माथि नै छिरी जानुभयो। ओके, बाटो चाहिँ भेटियो भन्ने खबर सङ्केत दिनुभएको छ मम्मीले। अब चाहिँ छाता बन्द गरेर खतरा जलजला भएर जलजला 2.0 भएर जाने बेला भएको छ।
भारी चाहिँ फेरि सबै यहाँ छोडेर जानुभएको छ। अब त्यहीँ बस्नु, म आउँछु, म ल्याउँछु। आउनुहुँदैछ मम्मी फेरि भारी लिनुलाई होला। म लगेर जानु सक्छु, खतरा छु म। ल फाइनली बाटो भेटियो।
सबै सामान नि
अँ सबै ल्याइसक्यो। हाम्रो मम्मीलाई त गाडीदेखि हिँडायो भने पनि कोनि। ल हेर्नु त यी हिँड्दा हिँड्दै झर्ला जस्तो चर्केको छ बाटोहरू रहेछ। यस्तो डेन्जर पानी परेको रहेछ नि यार, हामीलाई थाहै छैन फेरि। मलाई चाहिँ मम्मी चाहिँ शङ्का गर्दै हुनुहुन्थेछ, म चाहिँ थाहै थिएन क्या। ए आम्मामामा, पानीले यसरी बोकेको ढुङ्गाहरू, बाफ्रे ढुङ्गै खोतलिन्जेल के। तर जति जे भए पनि मान्छेलाई ज्यानको माया चाहिँ। ओ भास, ओ my God, भास भास्यो। ल गाली पनि खानु नसक्नु पनि। त्यता पनि भास छ। अँ यस्तो लेदो रहेछ। मम्मी त टुई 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 निस्किहाल्नु भयो नि ऊ माथि। अरे यार, ए यहाँ त भाँसो रहेन रहेछ। उता पारीकोहरू होला नि। यसरी तेर्सो आउँदा हुन्थेछ क्यार, तर भाँस चाहिँ ओभर भाँस छ क्या यो ठाउँमा। बाफ्रे, यहाँ चाहिँ रहेन रहेछ।
यहाँ बाख्राहरू हिँडेको
पाइला त देखिँदैछ।
बाख्रा मान्छे पनि हिँडेको।
ए ऐसे कैसे चलेगा रे बापु। हो।
तेरो मम्मी फुर्किरहेको झनै तल तल तल
अब फर्किँदाखेरि चाहिँ मम्मी छादेको आउँछ नै होला ब्लगमा। ओह गाडीमा बरु हुडमै पर्छ होला,
हुडमाथि त मात्दैन मात्नु त,
पक्रेर बाँधेर नै पक्रेर आमा छोरी हुडमा बसेर
हुडमाथि त मात्दैन। लडी झरियो भने फेरि पानी पऱ्यो भने चाहिँ, परेन भने अब भोलि पर्सि आउनु पर्ने।
पानी पऱ्यो भने झर्नुपर्छ तल।
पानी परेन भने त आउनुपर्छ, निस्किन्छ। पानी परेन भने त जसो तसो गरी निस्किन्छ।
अनि यत्तिको यी आँटी मम्मी भएपछि के अरे लास्टमा चाहिँ आए उफ उफ, के को चिन्ता भन्नुपर्ने, के सुख पाइन्थ्यो र भनी पठाए। मनको कुरा चिप्लिएछ साथीहरू, केही छैन।
मेरो जुत्ता त लाउनु होला।
लाउनु नि अनि खुट्टा त बेबी म त कसरी हिँड्नु छ, म त भन्दा सकिनँ खाली खुट्टा हिँड्नु खोजेको त।
भन्दैछु त, जस्तो परिस्थितिमा पनि हिँड्न सक्नुपर्छ, गर्न सक्नु।
अब त्यो भन्नुको मतलब त्यो जस्तो ठाउँमा पनि कुचुक र गाचुकमा पनि हिँड्नु भन्ने त होइन नि त।
झन्डै मम्मीले त्यो भत्किँदै गरेको पनि निस्क्यो।
हो यहाँदेखि हामी निस्किनु खोजेको खासमा, तर यहाँ चाहिँ यो मैले अघि परैदेखि दिएको, तपाईँ बाटो भन्नुभएर
उयो भत्किन्छ, पुरी मार्छ हामीलाई के। झन्डै नै झरेको नि म, पस्दा पस्दा कसम पुरी मार्थ्यो।
ढुङ्गाले हानी झार्नुपर्ने।
अँ हान्छु, दुख दिँदैन होला दुख्न चाहिँ।
अँ लु ए को नि है, थुथु गरेर अलिक सम्झेर
धेर फक्कै फुटेको हो।
परदेखि देख्नु भएको थिएन र
अँ होस् होस्,
पक्कै फुटेर डर लाग्यो।
होइन
यो त यसरी नै खोल्दै लग्यो भने त ठुलै भिड जहाँ हुने रहेछ पछि, पट्टै फुटेको क्या।
खोल्दै लान्छ तर यो के पो पल्लो थियो र वल्लो थियो।
खुट्टा त फेरि हेर्नु लायककै छ नि साथीहरू।
हेर्न त्यो यो जग्गाहरू पहिला यहाँ परसम्म थिएको पो त, सबै सबै यो पछि पछि लाने नै रहेछ यिनीहरू।
खोइ किन यो भिर बन्दै रोकिएन हौ। आम्मामामा लु जाउँ अब, दुःखका क्षणहरू सकिए साथीहरू।
अब चाहिँ सुखै सुख छ कि परको खोलाहरू कस्तो छ
मेरो बाबाले लिएर गयो, आमा फेरि यता पार्नु कि।
खै। उफ, त्यही भारी नपाएर सुपारी अझै आफै थप्नुभयो। उफ,
अम्लिसोको डाँठ
फेरि
जुत्ता मात्रै लाउनु पर्यो हो।
आयो, बानी त जाँदैन, डाँठ पो बोक्नु अरे अझै।
के जुरापमा लाउनु पर्यो। पर लावा खोला त छैन होला त्यता त,
छ भए पनि फेरि अनि
यस्तै त छैन
यति साह्रो त खोलेको हुँदैन, त्यहाँ त आउँछ बोकी जान्छ।
खोल्ने खालको त। लावा खोला होइन, यता त्यो एउटा ओह्रालो झर्दै खोल्सा छ नि, हो त्यहाँ। अनि त्यो भिरहरू अस्ति पनि भत्केर सोहोरेको थियो नि, तर अहिलेसम्म त सोहोऱ्यो होला। यो त अस्तिकोले हो, अस्ति एकचोटि ठुलो आयो नि।
खोइ कतिखेर मलाई भिडियोहरू पठाइदिएको थियो त्यहाँ, मलाई होइन ग्रुपमा, डर लाग्दो हो नि।
हो नि, म सेलु ओढेर उभिराखेको, यत्रो त्यो रोडमै यत्रो भेल जाँदै थियो।
मैले पनि देखेको थिएँ।
ऊ त्यतिखेर बिगारेको कि मलाई यहीँ शङ्का लाग्दथ्यो।
अनि त्यतिखेर कसरी अहिलेसम्म भास पुरा छ चर्केको चर्चर।
अनि यो पानी फुसफुस भर्किबस्छ नि त, यो सोहोरी लगेको थियो त्यतिखेर। अनि त्यस पछाडि पनि त पानी ठुल्ठुलो
गाडी पनि बज्दैछ कहाँ कि भिर गाडी नै होला।
गाडी। त्यसरी त यो खोला आउँदाखेरि यहाँ छिट्टो लानु गर्नुपर्छ कि, लेदो पुरा लेदो आउँछ। पानी नै ठुलो, पानी नै आयो भने त
अब पानी त भेटिँदैन लगभग हामीले पखाल्नु हात खुट्टा।
किन अहिले पनि पखाल्छ भरे परतिर।
यो चाहिँ
पानी पऱ्यो भने त
सो गाइस, बल्ल बल्ल आधीभन्दा अलिक बढी बाटो पार गरिसक्यो मम्मी छोरीले। अनि पानी पर्ला जस्तो छ, गलेर गलेर क्यामेरा खोल्ने धरी पनि आँटै आएन। यो के साह्रो फलेको यो राजमिर्से, सुनाखरी पो हो कि यसकै फुल हो यो?
त्यसकै फुल,
अनि फल्दै पनि छ फुल्दै पनि छ।
त्यो पुरानो फल, अब त्यो नयाँ
अजिब। अब यो अहिले चुडायो भने हुन्छ कि हुँदैन?
हुन्छ। औषधिहरूको।
वा, यसलाई चाहिँ हामी राजबिर्से भन्छौँ साथीहरू, तपाईँहरू के भन्नुहुन्छ कोनि? मम्मी चाहिँ मोरङकै हो, त्यही भएर मम्मीलाई थाहा छ कि राजबिर्से नै भन्छ यता पनि। हामी त अब पहाडीहरू हो, थाहा छैन हौ खासै खासै। अब चाहिँ ओ पानी पर्नु आँट्यो, अब पानी पर्नु आँट्यो साथीहरू। बल्ल तल्ल आइपुग्यो यहाँसम्म चाहिँ बाटो खोज्दै गर्दै। तर अरू ठाउँ चाहिँ त्यस्तै हो, एक ठाउँमा चाहिँ लास्टै दुःख लागेर आयो साथीहरू। बाढीले लगेको रहेछ नि त बाटो साटो। यो कति राम्रो, कति राम्रो देखिएको यो सालीमा कि सालिपा।
सालिम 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 अब राम्रो पलाउँदैछ।
यस्तोतिर त अन्डा पो हुन्छ होला, के के को यसो वन कुखुराहरूले फुलिराखेको।
के को अन्डा? त्यो छाता चाहिँ अहिले प्याट्टै तल दिए खुट्टाले।
मेरो त भर छैन साँच्चै नै। बाटो पनि फेरि
आज दिनभरिमा एकजना भेट्यो यहाँ भन्ने मान्छे।
साँच्चै नै यस्तो छ। कोही हिँड्नु छोडेको छ हौ साथीहरू, कोही कोही कोही। हामी पनि घरिघरि झुल्किन्छौँ मम्मी झर्दा।
घरिघरि मम्मी झर्दा मात्रै झुल्किन्छु होइन,
लु मम्मी आज भ्लग बनाउनु,
गाडीले मात्ने भएकोले, छात्ने भएकोले यसरी दुःख जलजला दुःख पाउँदैछ मम्मी।
जलजलाको मम्मी पताउ साथीहरू। साथीहरू गाइज भन्नु न।
एक साथीहरू गाई
गाइज अब मम्मीले पनि भ्लग बनाउनु सिक्नु हुँदैछ है बिस्तारै साथीहरू। अघि त गर्मीले बोल्नु भ्लग बनाउनु धरी पनि ऊ नै आउँदै थिएन जागरै। अहिले चाहिँ पुरा पानी पर्ला जस्तो धुम्मै भएको छ कि, अनि कस्तो चिसो भएर अलिक जोस जागर चल्दैछ।
काम परेपछि के गर्नु पऱ्यो लाग्दैछ, हिँडेर दुःख पाएर भए पनि।
गाडी भनेपछि फेरि मेरो मम्मीलाई हेर्दा पनि बमिट आउँछ अरे क्या, गाह्रो छ। तर हिँड्नु पनि हेल्थको लागि राम्रो हो साथीहरू।
खोलामा साह्रै डर लाग्छ।
तर यहाँनिर जिउ पो अल्छे भएको छ र अलिकति समस्या भयो।
ओह, तल पनि भेटियो।
भर्ला पनि फुल्दैछ हेर।
अहिले ठिक्क फुल फलफुलहरू हुने सिजन रहेछ क्या।
ए घुम उहिलेको पाले यस्तै घुम बनाउँथ्यो।
भार्लाको
टिपेर आएर
24 घन्टा कति भयो हामी हिँडेको?
हामी घरबाट 9 बजी हिँडेको होला।
9 बजी 7 घन्टा भएको छैन,
घडी पनि हेरिएन, 9 बजी 7 घन्टा भयो हामी आएको।
होइन 6, 5-6 घन्टा हुँदै होला। 5-6 घन्टामा 3जना मान्छे हिँड्यो ए देखियो है, बटुवाहरू। अघि एकजना, अहिले दुईजना। अब चाहिँ लगभग फेदीमा पुगिसक्यो, अनि त्यही भएर देखिन थाल्यो मान्छेहरू। होइन भने त नि हिँड्नु त लगभग चिजै पो भइसकेको रहेछ त हौ साथीहरू। कम्ता नमिठो गरी लडेको हो म। ठाउँहरू त रमाइलो छ नि फेरि।
ए गर्नै नपरोस् भनेको के
आम्मामामा, यहाँ पानी चाहिँ भए यस्तो रमाइलो हुन्थ्यो नि साथीहरू, बस्नु, पिकनिक खानु दामी छ क्या। यो राजवृक्ष चाहिँ हो रहेछ जङ्गलैभरि।
ठाउँै हो।
सो गाइस, बल्ल बल्ल फेदीमा चाहिँ पुग्यौँ, तर यस्तरी अभर पऱ्यो है। आम्मामामा, पानी परेर थाहा छैन कहाँ बसिरहेको छौँ। अनि अटो पर्खेर, ए अटो बोलाएर हामी चाहिँ पर्खिँदैछौँ यहाँनिर। पानी कत्रो परिरहेछ नि, पानी थाप्नु हुँदैछ, पानीमा पानी नै थाप्नु हुँदैछ
अहिले यहाँ गोजीहरू रहेछ।
हो। अनि पसलमा बस्नु भन्यो भने पसलहरू पनि बन्द क्या साथीहरू। यहाँ परै चाबी बोकिरहेको छ। अनि माथिल्लोमा पस्नु खोजेको, बस्ने ठाउँै छैन, पसल चाहिँ छ, बस्ने ठाउँै छैन क्या, गाह्रो छ। दुईवटा कुर्सी रहेछ, दुईवटा कुर्सीमा पनि दुईजना बसिरहेको छ। अनि बस्ने ठाउँ पनि छैन त भन्दा पनि टुवा परेर बसिरहेको छ क्या। कस्तो लाग्यो तपाईँलाई त्यसो भन्दाखेरि, कस्तो लाग्यो?
के अरे कसो भयो
मतलब बस्ने ठाउँ पनि छैन रहेछ भन्दाखेरि पनि टुवा परेर दिमागमा नआएको हो कि?
उनीहरूलाई?
अँ, त्यो पसलले केही नभनी टुवा परेर हेरिरहेको थियो, बसिरहेको छ है दुईजना चाहिँ फेरि त्यहीँनिर।
ए अँ, म पनि छक्कै परेँ। घर
अनि त्यसो भएपछि हामी चाहिँ यता खुल्ला दिएर यता आएको। अनि तर यहाँ एकजना बुढी बोजू चाहिँ हुनुहुन्थ्यो जस्तो छ, तर पसल चाहिँ बन्द छ, केही छैन। हामी चाहिँ यहाँनिर अटो पर्खिरहेको छौँ। अनि यो चाहिँ कहाँ भन्नुहुन्छ भने साखारे, ठ्याक्कै साखारेको के पो चोक, सङ्घीय चोक, साखारेको सङ्घीय चोक अरे साथीहरू। अनि हामी चाहिँ सङ्घीय चोकमा
दुईजना
बोलाउनु त। अनि ठ्याक्कै फेरि कस्तो आज माथि बाटोमा पनि अलमल भयो। अनि त्यहाँदेखि फेरि बस्दै बस्दै हामी कहाँ नसकेर म त त्यो धपेर भएर होला ओहोरदोहोर गर्नु नै। अनि प्लस अब अल्छी भएको छ नि त,
धागो काट्दै बस्नु हुँदैछ अलिक माथि, त्यो पानी पानी जानुपर्ने रहेछ। धागो काट्दै बस्नु हुँदैछ,
अल्छी जिउ भएको छ नि त, अनि नसक्ने भएपछि के गर्दै बस्नुहुन्छ अरे?
धागो काट्नु हुँदैछ, धागो सेतो धागो यो हो।
कहाँ बाहिरपट्टि अनि परेर अटोहरू पनि आउनु मानेको छैन साथीहरू। फकाउनु पर्ने कुरै, पैसा अलिक लिनु पर्यो, तर हामीलाई चाहिँ जसरी भए पनि पुऱ्याउनु पर्यो। बाटो त बेलैमा लागेको, तर के भएर यति साह्रो ढिलो भयो हामी आज बस्दै आइयो। माथि बाटो खोज्दै आधी घन्टा त गयो होला। अनि निकै बस्यो क्यार आज, त्यही माथि पानी पऱ्यो क्या, नत्र समस्या हुन्थेन।
अब जोमा झोक चल्यो, गाडीमै हिँड्छु होला म।
फेरि भनी हेर्नु
अब चाहिँ झोक चल्यो, अब गाडीमै म हिँड्छु होला भन्दैछु। अब चाहिँ
आयो, झोक चल्यो रे हाम्रो आमालाई। ओह, पसिनाले कपाल
तल आइज आइज, त्यही होला। उ त्यहाँ त तैँले दिइस् कुन अङ्कल उ तल
नाइटे पानीमा भन्दै थियो। हजुर यही हो।
गयो, आएर पनि गयो गयो।
गयो टुक्कारै बा हामीलाई लान्थ्यो। गयो फेरि पठायौँ साथीहरू।
लाग्यो। अनि त्यो आउँदाखेरि आयो भने
नआउनु भन्दा हुन्छ नि त।
भाउ खोज्ने हो, भाउ खोज्ने। परेको बेला त सबैले भाउ मात्रै खोज्ने के। हामीले योभन्दा अगाडि पनि भेटाएको थियौँ क्या एउटा। मच्चियो यार पानी त। अब हामी चाहिँ घर पुगिसक्यौँ मम्मीसँग। अनि यता मम्मी र बोजू चाहिँ गफ गर्नुहुँदैछ। आम्मामा, अटो नभेटेर हो पानी पर्नुले के। अनि बल्ल बल्ल यताकै बोलाएर आएर अनि हामी चाहिँ अब घर आइपुगिसक्यौँ। अब आम्मामा, खुट्टाहरू दुखेर हौ मर्ने बेला भएको छ यार। अब चाहिँ खानासाना बनाएर खानुपर्ने छ, अनि चाहिँ रेस्ट गर्नुपर्ने छ। सो गाइज, अब भिडियो चाहिँ यस्तै यस्तै हो आजको चाहिँ। Thank you so much for watching है। अनि माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि के भन्ने, अर्को भिडियो नआइन्जेलसम्मको लागि म चौधरीलाई पनि बिदा हुन्छु। बाई।